अब एउटा सानो इक्जाम्पलको कुरा गरौँ है। यहाँ भ्यालीमा यही आरआरको बेन्चहरूमा पढेको हो म, 10-12 वर्षभन्दा अलि बढी भयो होला। अलि अगाडि यही आरआरको बेन्चहरूमा पढेको हो म बसेर। त्यतिखेर ब्याचलर फर्स्ट इयरमा आएपछि अनि I went to a school for the job, pocket मनीको लागि एउटा स्कुलमा पढाउन गएँ। त्यो स्कुल म छिरेको वर्ष खुलेको थियो, म नाम भन्दिनँ है, it's one of the famous +2 here in Kathmandu. अनि त्यो म छिरेको साल त्यो खुल्यो। खुल्दाखेरि म लगायत अरू दुई तिनजना त्यहाँका इस्टाब्लिसमेन्टहरू यसै गरी एउटा बेन्च राखेर सरस्वती पूजाको उपलक्ष्यमा यसरी फ्लेक्स पोल एउटा टालेर सानो चार कोठाको घर अगाडि पसल खोलेर बसेका थिए। अनि म पनि स्टाफ भएर गएँ। त्यहाँ स्टाफ भएर गइसकेपछिबाट हामीले सुरु वर्ष 3 जना कि चारजनालाई मात्रै एडमिसन गराएको थियौँ। आजको दिनमा त्यो स्कुलसँग नर्सरीदेखि मास्टरसम्म 2000 भन्दा बढी स्टुडेन्ट छन् है। म जुन मोटरसाइकलमा त्यो कलेजमा पहिलोचोटि जागिर गर्न छिरेको थिएँ नि स्कुलमा, आज पनि म त्यही मोटरसाइकल चढ्दैछु। तर त्यो प्रिन्सिपल हिजोको दिनमा मभन्दा सस्तो मोटरसाइकल चढ्थ्यो, आज उसले कार चढ्न थालिसक्यो हो। अब यहाँनिर मेहनत कसको छ, विद्यार्थी कसले गर्दा आयो, आहा प्रिन्सिपल ह्यान्डसम छ भनेर त आएन होला, रिजल्ट दिने टिचरहरूले गर्दा आयो होला, होइन र? ए पढाइ राम्रो हुन्छ, पढाइ राम्रो कसले गर्दा हुन्छ? That's because of the teachers. तर मैले कहिले सेयर पाएँ? पाइनँ। यो आरआरमा एउटा कुरा सजिलो छ, मलाई टाउको दुख्यो, कन्फरेन्स पर्यो, म नआउँदा कसैलाई भनिनँ, that doesn't matter. तर त्यो कलेज र स्कुल्सहरूमा मेरो आफ्नो टाइम पनि मेरो आफ्नो हुन सक्दैन। एउटा गजबको एक्सपिरियन्स सुनाउँछु तिमीहरूलाई। के भएको थियो भने नि, सुरु सुरुमा छिर्न त छिरेँ, अब विद्यार्थी छैन, केही छैन, सेसन पनि सुरु भएको छैन, अनि 8 घन्टा बस्नै पर्ने, त्यत्तिकै भए पनि स्टाफ रुममा खाली त्यत्तिकै बस्नै पर्ने, किन भन्दा तेरो 8 घन्टाको पैसा दिएको छु। Really choose it. तर त्यो काम गर्ने इच्छा हाम्रो छैन। कसलाई आराम गर्ने इच्छा छैन, राइट? तर काम गर्न के हुन्छौँ हामी? बाध्य हुन्छौँ। Why? Because most of us have families to support. अनि त्यो फ्यामिलीलाई सपोर्ट गर्नको लागि हामीलाई के चाहियो? वर्क चाहियो। त्यो हाम्रो बाध्यता हो, इच्छा होइन। That is not the desire. मेरो पनि डिजायर यतिखेर बिहान आएर यहाँ यो अब यो हजारचोटि आफ्नो बेला पनि ब्याचलरमा पढियो, 10 वर्षदेखि पढाइयो पनि, यही कुरा भुक्ने इच्छा छैन। गएर अझ रमाइलो रमाइलो लिट्रेचरहरू छ, पढ्ने इच्छा छ, तर के गर्नु, पास उठाए no. Why is this? जब पाउनलाई त खुसी छु हो, लेक्चरर साहब सर नमस्ते भन्छन् टोलभरि, दङ्ग पर्छु, तर इच्छा छ बिहान उठ्ने? छैन।
भने मेरो जिन्दगी मेरो रह्यो कि कसैले लिइरहेको छ, राइट? त्यहाँ माथिबाट म महिनामा एक दिन पेड होलिडे पाउँछु। एक दिनसम्म मैले छुट्टी लिएँ भने मलाई पैसा तिर्छ प्राइभेट कलेजले। यहाँ त साइन चेक गर्दैन, नआएर नआएको दिनको हानिदिए हुँदो रहेछ, थाहा थिएन, अस्ति थाहा पाएँ होइन। तर प्राइभेट कलेजमा त त्यो चल्दैन, होइन र? सो अब यो एक दिन बाहेक मानव मान्छे हुँ, महिनामा 2 दिन बिरामी भयो भने त एक दिन मेरो पैसा कट्यो, कट्यो कि कटेन? कट्यो। मेरो इच्छा छ जानी जानी खान त्यो पैसा घाटा खान गएको हो कि बाध्यताले हो, तर पनि काटिरहेको छ भने मेरो लाइफ मेरो रहिरहेको छैन। यहाँ पढौँ त 2 प्याराग्राफको मैले भने नि निडिङ द्याम भन्ने पख लाइन भनिदिन्छु। 2 लेखेको छ, 1 2 3 4 5 लाइनमा आऊ त, 2 लेखेपछिको पाँचौँ लाइनमा आऊ त, अबाउट छ, अबाउट छ। They are employees and employees must have to say whatsoever about much of anything on the job. The purpose and standards of product or service, the short and long-term goals of company are considered quite literally none of their business. त्यो के कलेजमा मैले पनि काम गरेँ, तर त्यो कलेजले जब बिबिए को एफिलिएसन ल्यायो, जब बिआइएम को एफिलिएसन ल्यायो, जब प्लस 2 को एफिलिएसन ल्यायो, मलाई सोध्यो होला कुनै बोर्डले, सर यस्तो ल्याउँदैछौ के गरौँ भनेर? डेफिनेटली सोधेन। इङ्ग्लिस डिपार्टमेन्टमा नयाँ मान्छे हाल्दा कहिले मलाई सोध्यो होला? हाम्रो यो स्कुल कलेजको अबको इयरको प्रोसेस कस्तो हुने कसैले सोध्यो होला मलाई? किन सोधेन? म पनि त पार्ट हो त्यहाँको। हामी काम गर्छौँ, खट्छौँ त्यो कम्पनीमा, तर त्यो कम्पनीको डिसिजन मेकिङमा हाम्रो कुनै पनि अधिकार हुँदैन। We are the mere machines. उसले त्यहाँ तल भन्छ, यो 3 को ठ्याक्क माथि आऊ त, 3 छ, 3 को माथि प्याराग्राफमा आऊ त, यो लाइन लास्ट लाइनतिर, most people have little or no authority over what they do. 5 days a week for 45 years doesn't sound much like life, liberty and pursuit of happiness. Sounds like a nation of drones. यो चाहिँ पर्सनल लिबर्टी, खुसी र ह्युमन फ्रिडमको कुरा जस्तो मलाई लाग्दैन। के जस्तो लाग्छ भने एउटा मसिन ड्रोन, जुन ड्रोनलाई तिमीले रिमोटले उडाउँछौ नि फोटो खिच्न, त्यो ड्रोनको नेसनहरू जस्तो लाग्छ यो वर्किङ कम्युनिटीको ग्रुप मलाई भन्छ। हो कि होइन? हो नि। तिम्रो इमोसन्सको, तिम्रो बोर्ड, इन्डस्ट्रीको मालिक, हल्का टेन्सन भयो, घरमा बुढीसँग किचकिच भयो, ए आज किचकिच भयो, अफिस जाने मन छैन, म जाँदिनँ, नगए चल्छ? चल्छ, चल्छ मेरो प्रिन्सिपल। एक्ज्याक्टली, चलाउने कर्मचारीले हो। त्यो हाकिम नगए पनि एक दिन अफिस चल्छ। तर मेरो मुड बिग्रियो अरे आज म आउन पाउँदिनँ भन्यो भने टेर्छ मेरो हाकिमले? बहाना बनाउन 12 बजे हुन्छ, काम गर्नेहरूलाई थाहा होला, होइन र? बहाना बनाउन कति दिमाग खराब हुन्छ। अनि त्यो बहाना पनि के बनाउनु के बनाउनु, कोही मर्यो नभन्दासम्मको बहाना नबनाउँदासम्म छुट्टी पाइँदैन। हो, सानी छोरी चाहिँ 4 चोटि बिरामी जबरजस्ती बनाइदिएँ मैले, मन मान्दैन, होइन र? तर पनि के गर्नु, त्यो नभन्दासम्म छुट्टी पाइँदैन। हेर त, छुट्टी लिनलाई पनि हामीले हाम्रो इमोसनल इन्स्टिङ्क्टमाथि टेकेर बहाना बनाउनु परेको छ। तर त्यहीँनिर त्यो इन्डस्ट्रीको ओनरले अलिकति पनि केही गर्नु परेको छ? ह्याप्पिनेस त्यसको छ, मेरो होइन। म मसिनभन्दा माथि केही छु? जुन दिन तेल सक्यो, सकेन आज ठिकै छ, भोलि तेल हालेर आइज। तर त्यो मसिनभन्दा माथि मेरो आफ्नो इमोसन, मेरो आफ्नो फिलिङ, मेरो पर्सनल लिबर्टी, मेरो मेहनतको केही मतलब छ? छैन। अनि हामी यो सबै के को लागि गर्छौँ भने प्रोस्पेरिटीको लागि। कसरी भने ऊ त्यहाँ पोखरामा पारस बसे जसरी बस्नको लागि। त्यही होइन र सपना? थाहा छ नि पोखरामा he is having his life with 1.5 crore per महिना, होइन र? त्यही लाइफ बिताउनलाई हामीले यो सबै गरे होइन र? यहाँ पढ्न कतिजना आयो, आहा विद्वान बन्छु भनेर, सब जागिर खान आएको।
समवन आयो होला इन्ट्रेस्टले। म पनि आएको जागिर खानै थिएँ। म यहाँ आएको पढ्नलाई किन थिएँ भने पढेपछि जागिर राम्रो पाइन्छ, जागिर राम्रो पाएपछि मेरो तलब राम्रो हुन्छ, तलब राम्रो भएपछि आनन्दले त्यो देखाएको थिएँ पारसहरूको कम्युनिटी हिँडेको, त्यसै गरी हिँड्छु भनेर। तर त्यसरी म हिँड्न कहिले सक्छु? अब बिहान उठेको छु, पढिसकेँ, जागिर पनि पाइसकेँ, बिहान सुत्ने मन छ, साँझ चाँडो गएर बियर खाने मन छ, तर बिहान 5 बजे घरबाट निस्केपछि म राति 8:30 बजे पुग्छु। खै त मेरो लाइफ भएको पारस जस्तो भयो? हामी त्यही प्रोस्पेरिटीको लागि ठुलो हाउस, ठुलो गाडी, क्लिन प्लेस, बाहिर रेस्टुरेन्टमा खाना, राम्रो कपडा भनेरै यो काम गर्छौँ, यो घोटिन्छौँ। तर अल्टिमेटली त्यो हाम्रो हातमा कहिले पनि आएको हुँदैन। कसको हातमा आउँछ त्यो? ओनर्सहरूको हातमा। I have lots of friends who are doctors. Doctors earn much भनिन्छ नि। तिमीहरूले विचार गर त एकचोटि, स्कुल कलेजमा स्कुल कलेजको ओनर कारमा आउँछ, त्यहाँ पढाउने मास्टर जति सबै साइन र युनिकर्नमा आउँछ हो। तिमीहरू हस्पिटलमा हेर, त्यहाँको ओनर ठुल्ठुला बोर्डवाला डक्टर्सहरू कारमा आउँछन्। ती मेडिकल अफिसर जो तिमीलाई त्यहाँ इमर्जेन्सीमा वार्डमा भेट्छ नि, त्यो बिचरो केमा आएको हुन्छ? त्यही साइन र स्प्लेन्डरमा हो। बढीभन्दा बढी पल्सर 220 चढ्या होला कि एउटा एनफिल्ड बुलेट चढ्या होला, त्यति हो। त्योभन्दा माथि उसको पनि लेभल पुगिरहेको छैन। तर सपना उसले पनि त्यही देखेर डाक्टर बनेको होइन र? हो कि होइन? तर त्यो सपनासम्म ऊ पुग्यो? पुगेन। किन पुगेन? उसले के भन्छ भने यो ह्याप्पिनेस हाम्रो सोसाइटीमा काम गर्नेहरूको लागि हो भनेर झुटो सपना त देखाइयो, तर त्यो काम गर्नेको नजिक चाहिँ कहिले पनि यो ह्याप्पिनेस हुँदो रहेनछ। अहिले त्यही प्रब्लम छ मसँग। बन्द हुँदासम्म मजाले बसेँ घरमा, अब बिहान उठेर हिँड्दा मेरो छोरी सुतिरहेको थियो, अब भरे घर पुग्दा त्यो सुति नै रखी हुन्छ, त्यो भेटै हुँदैन। कुन दिन अङ्कल कसलाई खोज्नु भयो भनिदेला भन्ने डर छ, होइन र? यो हामी वर्किङ क्लासको पीडा होइन र? यो हो नि। हामीले त्यही नहोस् भनेर यो दुःख गरिरह हो नि, तर भइरहेछ त्यही नै। यो पनि चान्चुने वर्ष हुँदैन जिन्दगीमा, एभरेजमा 45 वर्ष हामी यसरी खट्छौँ, सकिगयो जिन्दगी, कहिले पाउँछौ प्रोस्पेरिटी, राइट? अब अर्को कुरा के भन्छ भने, अर्को कुरा यिनीहरूले के भन्छन् भने, ठिक छ ल, तँलाई उसो भए जब मन पर्दैन भने चेन्ज गर्न त तेरो जब, जान त जा, राम्रो कमाइ हुन्छ, कि त आफ्नै बिजनेस सुरु गर, खोल हो। तर बिजनेस सुरु गर्नलाई पैसोले काउन्ट गर्छ, त्यो चिज हामी यस्ता वर्किङ क्लासको हातमा कहिले पनि छैन। सर्टिफिकेट दिएर लोन दिन्छ भने म पनि गएँ, अहिलेसम्म प्रोसेसमै छ, होइन र? सो त्यही हो, त्यही भन्दैछु म। हुँदो के रहेछ भने बिजनेस खोल, ठिक छ खोलुला, म आफ्नै कलेज खोलुला, आफ्नै स्कुल खोलुला, तर पैसा त मेरो बाउसँग थिएन, टकोरे बाउ हुन्थ्यो बाउ, मसँग पनि छैन हो। एउटा कलेजमा पढायो 5,000 दिन्छ, अर्को कलेजमा पढायो 6,000 दिन्छ, अर्कोमा पढायो 12,000 दिन्छ। अनि महिनाभरि हेलमेट मास्टर भन्छौँ हामी, बिहान हेलमेट लायो एउटा कलेज दौड्यो, अनि फेरि हेलमेट लायो अर्को कलेज पुग्यो, फेरि हेलमेट लायो अर्को। यसरी एउटा कुरा हेर, क्वालिटी पनि पाउँदैन स्टुडेन्टले, क्वालिटी पनि पाउँदैन। आज मैले 10वटा क्लास पढाउनु छ, 10वटा डिफ्रेन्ट डिफ्रेन्ट क्लास भने हिजो राति स्वाभाविक रूपमा यो 10वटा सबै क्लासको चिज म पढेर आउन सक्दिनँ, सक्छु? र यो 10वटा क्लास किन दौडिन्छु म? पे राम्रो नभएको भएर। एउटै ठाउँमा मजाले पे गरेको भए त म दुईवटा क्लास लिन्थेँ, आनन्दले पढ्थेँ, त्यसैलाई डेडिकेट गर्थेँ, होइन? मेरो क्वालिटी पनि घट्यो कि घटेन? डेफिनेटली मेरो क्वालिटी घट्यो, राइट? अनि भन्छन् कि ल जा, उसले त आफ्नो बिजनेस गर, आफ्नो तरिकाले बस। बिजनेस गर्नलाई त फेरि चाहियो त पैसो, पैसो त कोसँग छ? त्यही क्लाससँग छ, यो दुईटा क्लाससँग छ। यो क्लासदेखि तल त कसैसँग पैसो छैन। अब यो क्लासले बिजनेस खोल्न पनि सक्यो कहिले जिन्दगीमा? सक्यो? सकेन। तिमीहरूलाई कुन चाहिँ कलेज र स्कुलले बिजनेस खोल्ने ट्रेनिङ दियो? सबले जागिर खाने ट्रेनिङ मात्रै दियो, होइन र? किन दियो? किनभने हामीलाई थाहा छ यहाँ सबै हामी मिडल क्लास लोवर क्लासहरू हो।
र जिन्दगीभरि म पनि के सिकाउँछु? जागिर कसरी खाने। We are droning भन्छ के उसले। हामी त्यही मसिन हौ र हामी जहिले पनि त्यही मसिन जस्तो we are droning, हामी त्यही मसिन जस्तो मसिनै बनेर सधैँ दौडिरहन्छौँ। बुझिरहेछ यहाँसम्म कुरा? ओके। अब उसले क्यालकुलेट गरेछ के हप्तामा उसले एउटा छुट्टी पाउँदो रहेछ, भनेको वर्षभरि 2 हप्ता छुट्टी पाउँदो रहेछ। त्यो गर्दा उसले एक वर्षको छुट्टी लिनको लागि जबमा 26 इयर्स पुग्नुपर्ने रहेछ। 26 वर्ष काम गर्दा हामीले कति वर्ष छुट्टी पाउँदो रहेछौँ लिगली? एक वर्ष। Do you think that is a justice to your life? लाइफको एउटा क्वार्टर सकियो, चार भागमा एउटा भाग सकियो, त्यतिन्जेलमा तिमीसँग एक वर्ष अफ छ। That's the blunder, होइन र? कहाँ छ त पर्सनल फ्रिडम? कहाँ छ त प्रोस्पेरिटी? उसले भन्छ, in other words, no time is truly mine. कुनै पनि समय ट्रुली मेरो आफ्नो चाहिँ होइन। त्यो समय सबै के को हो? कामको हो। म के हुँ? मसिन। र यही मसिन म सधैँ बनि नै रहन्छु। पेज नम्बर 253 को 7 प्याराग्राफको फर्स्ट लाइन हेर त। In other words, no time was truly mine. बढीभन्दा बढी राम्रो भयो भने के हुन्छ थाहा छ? बेलामा स्यालेरी दिन्छ र एउटा हेल्थ इन्सुरेन्स गराइदिन्छ, त्यति हो। सकभर सबैले के चाहन्छन्? तलभन्दा तल, लो भन्दा लो पे गरौँ, त्यही नै हो बिजनेस प्रफिट म्याक्सिमाइज गर्ने तरिका, होइन र? 8मा आऊ त। Compare that to what my employer gets if the company is successful. अब हेर, त्यो स्कुल कलेज सक्सेसफुल भयो, त्यो सक्सेसफुल हुँदा मैले के पाएँ थाहा छ? एचओडीको पोस्ट, हेड अफ डिपार्टमेन्टको पोस्ट, स्यालेरी बढ्ला भनेको 500 रुपियाँ बढ्छ, होइन त? 500 रुपियाँ बढाइदियो, एचओडी हुनुभयो सर, अब बढाइदिउँ तलब। कति बढायो बढायो होला भनेको 500 बढाएछ। So now look at this. त्यहाँ खट्ने काम गर्ने सबै हामी छौँ, तर हामीसँग प्रफिट सेयर कहिले पनि हुँदैन। हो, we are just the machine. तिमी चढेको मोटरसाइकलमा यहाँ जसले पुर्यायो, भरे गएर भाइ बिहान चिसोमा साह्रै दौडिछस् ल आराम गर भनेर सुमसुम्याएर छोड्छौ? छोड्दैन होला। ए थकाइ लाग्छ रहोस् आज त्यत्तिकै छोडिदियो, होइन र? So that is with us. हामी पनि त्यही हौँ, उसको भेहिकल, उसको साधन। उसले आफ्नो स्वार्थपूर्तिको लागि, आफ्नो प्रफिट म्याक्सिमाइजेसनको लागि युज गर्ने मसिनहरू हौँ हामी। र सधैँ हामी के नै बनिरहन्छौँ? मसिनै बनिरहन्छौँ। 12मा आऊ त। I know this sound awfully simplistic, but no school ever taught me anything about the ways of economics and power. आजसम्म कुनै स्कुलले सोसियोलोजी पढ्न आयो अनि बल्ल मार्क्सिजम सार्क्सिजम थाहा पायो, त्योभन्दा अगाडि कुनै स्कुलले ट्रेनिङ त गर्यो इकोनोमीको यस्तो यस्तो पावर स्ट्रक्चर हुन्छ, यहाँ पुग्नुपर्छ भनेर ट्रेन गर्यो? किन गरेन? किनभने त्यो जसको स्कुल छ त्यसलाई च्यालेन्ज हुन्छ भोलि, होइन र? त्यही भएर त्यसले करिकुलममा कहिले यो कुरै गर्न चाहँदैन। हामी मसिन हौँ, मसिनै बनाइ राख्छ। लास्टमा आउँ त एकचोटि यसकै यो के अरे 254 को फर्स्ट लाइनमा आऊ। My company makes decision on which my life depends. मेरो कम्पनी आरआर टियु यिनीहरूले गर्ने डिसिजनमा मेरो जिन्दगी अड्क्या छ कि छैन? छ। अस्ति भर्खर एउटा डिसिजन गरेछ, हामी जस्तो पार्ट टाइम्सहरू एक वर्ष भयो भने त्यसलाई त्यो कन्ट्र्याक्टमा लिने भनेर हो। त्यो डिसिजनमा मेरो जिन्दगी अड्क्या छ कि छैन? छ। तर एट the same time मैले एक्टिभली डिसिजन बनाइरहेको छु कि मलाई थाहा नै छैन कसले डिसिजन गरिरहेछ? मलाई थाहा नै छैन कसले डिसिजन गरिरहेछ, मलाई सोधेको पनि छैन। उसले डिसिजन गर्छ, त्यो डिसिजन अनुसार मेरो जिन्दगी परिवर्तन हुन्छ। म त मसिन हुँ।
मोटरसाइकलको चक्का चेन्ज गर्यो कि ह्यान्डल चेन्ज गर्यो, के गर्यो, त्यो अनुसार चल्ने भए। तर मेरो डिसिजनले त्यहाँ पार्ट्स चेन्ज हुने चाहिँ भएन। It is the decision of the owners, it is the decision of the people in the higher hierarchy who changes our life without my consent. मेरो कन्सेन्ट बिना नै मेरो जिन्दगीको ढाँचा चेन्ज गरिदिन्छ। अहिले हेर, कोभिड बन्द भइसकेका छैन, भ्याक्सिन सबैले पाइसकेका छैन, मलाई पनि निस्केर रिस्क लिने मन छैन, छ छैन। सरकारले के भनिदियो, स्कुल कलेज खुल्ला भनिदियो। अब म जबरजस्ती जानु पर्यो कि परेन? मासमा पर्यो। यहाँनिर मेरो लाइफको डिसिजन मैले लिइरहेको छु होइन, कोभिडसम्म मासमा जान्न भनेर, कि गभर्मेन्टले जे डिसिजन गर्यो त्यो अनुसार मसिन I am moving. Bike सम्झ न, एक्सिलेटर बिस्तारै गरे बिस्तारै कुद्यो, जोडले ताने जोडले कुद्यो, मेरो इन्स्ट्रक्सनमा कुद्या हो कि होइन त्यो बाइक? त्यसको आफ्नो इच्छा छ। त्यसै गरी अहिले मेरो इच्छा छ छैन। Someone up there decided and I am forced to behave. एउटा कर्नेलले भन्थ्यो सेकेन्ड वर्ल्ड वारमा, it is the old people who start war and young men fight and die. त्यो नयाँ केटाहरू जो मिडल इस्टमा तालिबान अल नुसरा बनाएको छ, तिनीहरूले सुरु गरे वार हो त्यो? होइन नि। तिनीहरू त्यो मसिन जसरी त्यहाँ मरिरहेछन् कि छैन? छन्। Who started that war? तिनीहरू इजरायलमा, प्यालेस्टिनमा, उहाँ अमेरिकामा आनन्दले बसेका छन्। अहिले सुतिरह होलान् बिहान हो भने, होइन र? साँझ हो भने आनन्दले म्यानहाटनको एउटा महँगो रेस्टुरेन्टमा खाइरह होलान् चिबासुरी गरी, होइन र? तर त्यहाँ वार को गरिरहेछ हेर त। माथि बस्नेको डिसिजनले कसरी तल्लो लेभलको लाइफ के भइरहेछ, चेन्ज भइरहेछ। र अर्को कुरा, हामीले जहिले पनि अफिसमा, इन्डस्ट्रीमा वर्किङ कस्ट क्यालकुलेट गर्दा इम्प्लोइको कस्ट क्यालकुलेट गर्दैनौँ। अकाउन्ट पढेको कोही छ या फाइनेन्स अकाउन्ट? वर्किङ कस्टमा मसिनरीको प्रडक्टहरू आउँछ, दुनियाँ जहान सबै आउँछ, तर लेबर कस्ट कहिले पनि आउँदैन। लेबर कस्ट चाहिँ वर्किङ कस्ट होइन भने लेबरको भ्यालु नै छैन। लेबरको भ्यालु भए that should have been in the working cost. यो लास्ट पढौँ है। Without me and my companion workers there is nothing. अब त्यो कलेज स्कुलमा मानौ म जस्ता टिचरहरू, त्यो बेल लगाउने बाले, हामी सबै एक दिन निस्केर हिँडिदिए के हुन्छ? हो हो रहेछु त म, सब चिज त को रहेछ? त्यो वर्किङ क्लास रहेछ। तर सब चिज त्यो वर्किङ क्लासले पाएको छ? छैन। Do you think this is fair? This is not fair. सेकेन्डले त्यही भन्छ। फर्स्ट च्याप्टर जुन पढ्यौ त्यसले भन्छ सबै अमेरिकन ड्रिमर हो। सेकेन्डले भन्छ हेर त, यो अमेरिकन ड्रिम चेज गर्दा त कसरी मसिन बनेको रहेछस् र यही मसिनको वर्ल्डमा बसेको रहेछस्। बुझियो कुरा?